नमस्कार, म सञ्जिव तामाङ है। र म विगत दिनमा धेरै बिमार त थिएँ, तर एकदमै खोकीको प्रब्लम थिएछ र मलाई आफ्नो घरमै थिएँ त्यति बेला। र म के भन्न चाहन्छु भने अब मलाई चाहिँ तपाईँको कोभिड हो भनेर धेरै गाउँघरमा हल्ला दिइसकेपछि मलाई धेरै असुविधाहरू हुन थाल्यो। आइतबार बेलुकादेखि झन् निन्द्रै लाग्नु छोडेको थियो र म सोमबारको दिन गाडी लिएर सुकिया हस्पिटल गएँ है। त्यहाँ जाँदाखेरि म कोभिड टेस्ट गर्दा म नेगेटिभ आएँ। र यसरी नै म के आह्वान गर्छु भने ज्वरो खोकी आयो भन्दैमा पनि त्यो घरमा पोजिटिभ छ भनेर अलिकति दूर दूर नगरिदिने, पहिला उसको टेस्ट भइसकेपछि र रिपोर्ट आइसके मात्रै अब थाहा हुन्छ कि ऊ के हो भनेर। र म त आफ्नो एउटा चिसो लागेको एउटा बिमार थियो है, र म त्यो चाहिँ भन्न चाहन्छु तपाईँहरूसँग।
अच्छा, तपाईँलाई पोजिटिभ भनेर हल्ला भइसकेपछि मानिसहरूले तपाईँलाई कस्तो प्रकारले ट्रिट गर्न थाले, के भयो त्यति बेला चाहिँ?
अब हेर्नुहोस्, मेरो दोकान छ है, सानो दोकान छ। अब दोकानहरूतिर पनि आउनु छोडिसकेको थिएछ र यसरी नै अब बाटोतिर हिँड्दा पनि अब मुख अलिक फर्काएर अर्कै तरिकाले हिँड्ने भइसकेको थिएछ है। त्यस्तो त नहोस्, किनभने अब पोजिटिभ भएको भए पनि किनभने अब बाटोतिर त फैलिने त्यो बस्ने कुरा आएन ती कुराहरू। र त्यसरी चाहिँ अब कसैको घरद्वारमा चाहिँ अब त्यसरी त्यस्तो हिसाबले चाहिँ नगरिदियोस् भन्ने मेरो अनुरोध।
अच्छा, तपाईँलाई पोजिटिभ भनेर एकदमै हल्ला भइसकेपछि तपाईँहरूलाई कस्तो समस्या भयो, कतिको प्रब्लम भयो, तपाईँहरू कतिको अत्तालिनु भयो त्यो समय चाहिँ?
अब त्यति बेला त म बिरामी भएर घरमै थिएँ है, त्यही भएर नै म एकदमै भोलिपल्ट नै सुनेको भोलिपल्ट नै टेस्ट गरिहाल्छु भनेर म आफै पनि गएँ र मेरो वाइफलाई पनि टेस्ट गराएँ, उसको पनि नेगेटिभ आयो। र त्यसरी नै मैले मेरो वाट्सएप ग्रुपतिर साथीहरूलाई पनि हालिदिएँ। त्यति चाहिँ मैले गरिसकेँ। ल हेर्नुहोस्, मेरो कोरोना टेस्टको है नेगेटिभ भनेर नै डक्टरले दिइसक्नु भएको छ। अब हेर्नुहोस्, त्यसरी नै अब फेक चाहिँ हल्ला नगरिदिनुहोस् होला है गाउँघर अब हाम्रो समाजहरूले र कमान चियाबारीतिर पनि त्यसरी उहाँहरूले पनि त्यसरी थाहै नपाइकन हल्ला चाहिँ नगरिदियोस् यो कोभिड हो भनेर। र यसरी नै डक्टरी जाँच भइसकेपछि मात्रै ऊ पोजिटिभ हो नेगेटिभ हो भनेर अब त्यसरी थाहा भइसकेर मात्रै कुराहरू गरिदिनुहोस् भनेर म यही अनुरोध गर्न चाहन्छु तपाईँहरूसँग।